हेलो नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। त्यस्तै गरी तपाईँहरू फर्स्ट अफ अल मेरो च्यानलमा नयाँ साथीहरू हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला साथीहरू। बेलुकीको समयमा म चाहिँ अब यहाँ कुखुरा काट्नु लागेको नि त, अनि त्यसपछि सुत्केरीको लागि हो कुखुरा चाहिँ खासमा भन्दा नि हाम्रो लागि पनि हो, तर यहाँ म बनाउनु लागेको छु। अनि आगो फुक्दैछु साथीहरू, यहाँ हेर्दै गर्नुहोला।
अन्त बनाएको है यो त।
गाइजहरू हाम्रो चाहिँ यहाँ कुखुरा छ, यो कुखुराहरू सबै काटेर खानुपर्ने अवस्थामा हो होइन छोरी?
हो त साली।
आमामामा यसरी छ नि चत, यो
लाग्ला है।
एउटा ठुलो चाहिँ छ कि यस्तो चत बाँदर जस्तो यो कुखुरा यहाँनिर यस्तै छ साथीहरू। 3 6 7 8 9 10वटा 11 12वटा होला यहाँ। अहिले काट्नु पर्ने भाले चाहिँ यो मेन गरी। यता चाहिँ पुरा कुखुरालाई चारो दिँदै हुँदैछ, वरिवरि भात होइन
भयो अब चाहिँ।
भयो चाहिँ फेरि विशेष। यता चाहिँ तर भदैनीको होइन है, फेरि यता चाहिँ मेरो कुखुरा पनि। फेरि यता चाहिँ अघि प्योर लोकल थियो, यता चाहिँ प्योर गिरिराज छ। फेरि दुईवटा चाहिँ लोकल हो, यो र यहाँ कहाँ छ एउटा,
काट्यो लिएर अर्को होइन त, के अरे जुरेली।
ऊ माथिको चाहिँ फेरि लोकल हो। ए कुखुरा फार्म खोलेर बस्नु पर्ला जस्तो छ यहाँनिर, यस्तरी छ नि कुखुराहरू। कुखुरा पिल्छाउनुको लागि हामीले चाहिँ, मैले चाहिँ यहाँ आगो फुक्दैछु, हामीले नभनौँ मैले खोर्सानी गिक्यो। गाइजहरू कुखुरा नि मैले मारिदिइसकेँ फाइनली होइन। अब यहाँ पिल्छाउनु पर्नेछ। मकै भेटेँ क्या मैले चाहिँ, उसिनेको मकै आजकल नै मकै पाउँदो रहेछ है। ए
राति मैले खाएको मैले खाँदैन, तपाईँले यसरी खानु हुँदैन।
तपाईँ अङ्कलको मकै नधान्नु है, म भोलि हो भने खाइन भन्छ। पुरस्कार मेडलहरू चाहिँ उहरू चाहिँ दिनु होला, उत्कृष्टहरूलाई पैसा त्यहाँ गोल हान्नेहरूलाई। कस्तो मिठो मकै है। तर मैले आज एक सर्टले नै ठाउँको ठाउँमै दिइरहेको थिएँ। तिनवटा सानो यस्तो चाहिँ अड्केको छ्यारी सेउर्दो। मकै चाहिँ दामी छ ल भयो। मेरो दाँत दुखिरहेको छ त्यतापट्टिको, अघि तँलाई उसले दिदीले चुइगम दिनुभएको थियो खाएको भयो। गाइजहरू वाचिप्पाको लागि यो चाहिँ आज चाहिँ हामी वाचिप्पा खाने हो टक्कसँगले बनाएर। यतिले त कहाँकोले जित्यो के? ल भयो, यतिले त पुग्छ वाचिप्पा। त्यस्तै भन्नु न।
गर्नु नि यहाँबाट कति राम्रो देख्दै थियो।
होइन छोरी, अलिक राम्रो मैले पिल्छ भने चाहिँ पिल्छ। यहाँ बनाउने बेली चाहिँ मैले पालो मागेँ, अनि किनकि म यहाँ सुँगुरलाई चारोहरू लाउनु पर्ने छ नि त, त्यही भएर।
अनि धेरै पछि गरेको त यार पारा पाउँदैछ छैन के हो, पारा आउँदैछ कि क्या हो।
के जान्नु भएन, मैले गरेर खुवाउने बानी भएर नि।
अब
यहाँनिर साथीहरू कुखुराहरू बनाउनु पर्यो भने चाहिँ जहिले मै अघि सर्नुपर्छ कि, कोही अघि सर्दैन नि, कम्तीको छ छोरी। जहिले पनि अस्ति नौरनको दिन पनि मै अघि सरेको। अब म तात्तिएपछि चाहिँ अरू पनि तात्तिन्छ। यस्तो गाईचहरू यस्तो छ नि यहाँ हाम्रो घरकोहरू। कुखुरा काट्यो भनेपछि मार्नु भनेपछि डढाले फेरि थुरथुर सम्याङ र भेना त झन् थुरुरु कामेर डढाले मार्नु नि हुन्न क्या, जहिले मैले नै हान्नुपर्छ
त्यो चाहिँ नभनिदेऊ न हौ।
हो क्या। आज नि मैले यो भालेलाई एकै तालमा मारिदिएको साथीहरू, कोही हान्ने मान्छे भएन नि त, त्यही भएर मैले हानिदिएको।
यसरी च्याप्पै अठाउनु मिल्दैछैन यार, बाङ्गो जान्छ होला। हो उइ भने
यस्तो त छन् हाम्रो घरमा कुखुरै नकाटेकोहरू त छन्।
आ
हात अस्ति मर्किरहेको थियो नि त, त्यही भएर हात सर्क्यो अरे बराको।
बाङ्गो लागेर भएन।
चेत्नु न हौ, चेतिन्छ होला हौ स्यात चाहिँ।
त्यहाँदेखि हड्डी काटेको छैन के, हान्नेलाई थाहा हुँदैन। यहाँ देख्यो काटेको छैन यहाँको हड्डी।
लु त्यहाँ गर्दै गर्नु म चाहिँ सुँगुर चारो लाउनु गएँ ल। त्यहाँ मासु टुक्राउँदैछौँ नि त, यो चाहिँ हिजो काटेको थियौँ अनि यो चाहिँ खाएको थिएनौँ नि त, बिहान पनि अरू नै मासु खायो। अनि यो चाहिँ हिजोको। यहाँ कुखुराको मासु नै मासु छ कि साथीहरू।
कति पनि मजा लाग्दैन रहेछ आजकल, भुत्ते भइसकेको छ। हेर न
तपाईँसँग त्यस्तो रिसाइदिएन कि रिसाउनु।
जुरेली के बनाएको अरे?
जुरेलीले के बनाउनु न, वाचिपा बनाएको।
हो जुनकेरी ए जुरेली।
जुन केरी त मलाई उसले राखिदिनु भएको नाम पो त के रे? अनि नवीन दाजुले पो राखिदिनु भएको त जुन केरी त। यो चाहिँ साथीहरू उको लागि है, वाचिप्पाको लागि हो, रेडी हुँदैछ। भयो छोरी छोरी। साथीहरू यो चाहिँ वाचिप्पाको लागि मैले रेडी गरिसकेँ। अनि यहाँ वाचिप्पा पकाउनको लागि कराई तताउँदैछु। यहाँ चाहिँ तरकारी अनि यहाँ नि छ, यो चाहिँ भोलि बिहानको लागि होइन, यो चाहिँ हिजोकै हो, हिजो पनि काटेको थियौँ नि त, अनि यो चाहिँ आज काटेको। टमाटरहरू सबै रेडी गरिसकेको, यता चाहिँ मसलाहरू छ। यहाँ चाहिँ पुरा यहाँ चाहिँ हाम्रो वाचिप्पा पाक्दैछ। पुरा वाचिप्पा पाक्दैछ नि त साथीहरू। अब एकछिनमा माम लाउने हो। यहाँ सबै मरमसलाहरू चाहिँ हालिसकेँ मैले, माम हाल्नु बाँकी छ। अब चाहिँ फाइनली साथीहरू वाचिप्पा पनि रेडी भइसक्यो। फेरि तरकारी पकाउनु पर्नेछ होइन। अब एकछिन यसलाई चाहिँ भुट्नुपर्छ नि त, अलिक भएको छैन जस्तो छ। एकछिन भुटेर अनि त्यसपछि फेरि तरकारी पकाउनु पर्नेछ। साथीहरू मैले चाहिँ वाचिप्पा पकाइसकेर यहाँ पुरा तरकारी पकाउँदैछु होइन। रात नै परिसक्यो, 8 बज्नु लागिसक्यो होला। र छिटोदेखि नै गर्नु त गरेको के भयो भयो, यस्तो यता गऱ्यो उता गऱ्यो गर्दा गर्दै रात परिहाल्छ। साथीहरू अब चाहिँ म तरकारी पनि काटिसक्यो, रस लाउनु लागिरहेको छु, धेरै नै खरिसक्यो नि त। साथीहरू यहाँ चाहिँ खतरा तरकारी उम्लिन थाल्यो भर्खरै होइन। के हो भन, पुरा वाचिप्पा र पानीपुरी हो।
यो होइन मिठो छ सानले बनाएको। सानी त फेरि खतरा नि त।
पानीपुरीसँगै हालेर बनाउने भनेको थिएँ।
वाचिप्पा यहाँ चाहिँ चिसो
एक दुई काटा लिएनन् बाबु चाहिँ, एक दुई
दिनु अरे।
धन्न प्लास्टिकमा हालेर ऊ चाहिँ भएन।
होइन, यसलाई फुटाउ होइन, अनि एउटा चाहिँ फुटाएर त्यहीँभित्र हाल न किन
फेरि यो आफै पनि बनाउँदो रहेछ नि होइन दाजु, यो पानीपुरीको त?
बनाउनु सकिन्छ त,
यस्तो गर्ने होइन, यस्तो फुटाइदिने, यस्तो
अनि
तर हामीले how to हेर्नु भएको।
यहाँदेखि यस्तो हालेर यस्तो हालिदिने क्या।
साथीहरू
आलुको बनायो भने झन् सही हो नि। आलुको पानीपुरी बनाउँछ, यता खोल पनि आलु अनि भित्र पनि आलु नै मुछेर
बन्छ।
त्यसरी बनाउँदो रहेछ।
हो त्यसरी हो हान्नु पर्ने हुन्छ यहाँ, नलजाउनु न। साथीहरू मेरो चाहिँ ठ्याक्क आज चाहिँ वाचिप्पा खाएँ। अनि त्यसपछि कस्तो पेट दुख्यो क्या, यता कस्तो तरिकाले पेट दुख्यो। अनि त्यसपछि खाना चाहिँ खाइनँ। अनि त्यसपछि मैले अरू अरू खाना खाँदै पनि भिडियो गर्नु पाइनँ क्या। अनि म चाहिँ पेट दुखेर आएर सुतिहालेँ नि त साथीहरू। अनि त्यस्तै हो, कहिलेकाहीँ मेरो पेट दुखिरहन्छ कि के हो भएको। अनि त्यसपछि अब चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।